प्लिज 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 तपाईँ आँखा कि कान छोपेर बस्नुहोस्, मुख थुतुना नचलाउनुहोस्। कि तपाईँलाई त्यति थुतुना चलाउन मन छ भने मैदानमा आउनुहोस्।
हामी यहाँ श्रमदानमा यसरी आएको बेलामा पनि यहाँहरूले यति सम्मान गर्नुभएकोमा हामी धेरै खुसी छौँ, किनकि हामी यहाँ श्रमदानमा आएका थियौँ, तर यहाँहरूले हाम्रो सेवक भनेर यहाँहरूले यो सम्मान गर्नुभएको भने मैले चाहिँ विश्वास ठानेको छु। विश्वास
मागेर मात्रै हुँदैन, नगरको चलाउनु पर्यो, सरकारको चलाउनु पर्यो, कहाँ अब जनताले मात्रै दिन्छ त भन्ने खालको पनि प्रश्न आएको छ क्या। तपाईँ प्रश्न गर्नुभएको छ, के भन्नुहुन्छ त्यसलाई?
अब यसो नि हजुर, म त्यसलाई चाहिँ के भन्छु भनेदेखि चाहिँ अब नगरले पनि दिएको छ। अब तपाईँको झन्डै 50 कति त 40-50 लाख त खर्च भइसकेको छ उहाँहरूको।
हाम्रो चेली उहाँले योभन्दा अघिल्लो दिन पनि धेरै यो इन्टेकको काममा उहाँले श्रम दिनुभएको छ दर्शकबिन।
आउने मङ्सिर 4 चाहिँ कस्तो दिन हो भन्दाखेरि विकास विरोधीहरूको टाउको चाहिँ नै तपाईँको किच्याउने दिन हो, अर्थात् उठाउन नदिने दिन हो। अगर यदि त्यो विकास विरोधी तत्त्वहरूले, विकास विरोधीहरूले यदि तपाईँको चाहिँ ठाउँ पाएको खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो साँपले टाउको उठाए जस्तै तपाईँको डस्नेछ।
पानी धरी दिनुपर्छ, यो एक दिनमा 20 कार्टुन पानीले पुग्दैन। त्यो पनि अब हामीलाई बाहिर देख्ने मान्छेले, अब त्यो जो मान्छे पैसा तिर्दैन, जो मान्छे यहाँ श्रम गर्नु आउँदैन, उसले चाहिँ भन्छ कि कसरी यत्रो खर्च भयो भन्छ, खर्च देख्दैन, सामान किनेको देख्दैन। तर फिल्डमा आउनुहोस् भन्छु म उहाँहरूलाई नि, प्लिज प्लिज फिल्डमा आउनुहोस्। यहाँ मान्छे कति
यसरी यो फर्मा सेट गर्ने काम भइरहेको छ।
एकदमै यसपालि भोट दिँदाखेरि विचार गरेर दिउँ होइन, काम गर्नेहरूलाई चिनौँ होइन, काम गर्ने मान्छेहरूलाई चिनौँ। हाम्रो यो जुन श्रमदानको संस्कृति धरानबाट सुरु भएको छ होइन, यसलाई हामी हाम्रो क्षेत्रहरू र नेपालैभरि हामी अघि बढाउन चाहन्छौँ। र अब अरू के भन्दाखेरि हामी धेरै ठुलो आश्वासन त अरू दलहरू, अरू पार्टीहरू, अरू मान्छे जस्तो त हामी दिन चाहँदैनौँ।
हजुर
नगरको पनि अथवा खानेपानी संस्थानको सरकारको पनि लाउनु पर्यो, जनताले मात्रै कहाँदेखि दिन सक्छ? अब तपाईँहरूले खालि माग्नुहुन्छ माग्नुहुन्छ, तपाईँहरू हिरो हुने काम मात्रै गर्नुहुन्छ भन्ने खालको
भन्ने छ। के अरे सिमन्टी भएन भने जनताले भ्याउँछ हजुर। ए अनि तपाईँले सुन्नुभयो बेलचा
दिनमा पनि म के भन्न चाहन्छु भने हामीले अब हामीले हाम्रोलाई होइन, हामीले राम्रोलाई हेर्नुपर्छ भन्ने कुरा धरानले हामीले धरानको हामी दाजुभाइ दिदीबहिनीले राम्रो गरी बुझ्नुपर्ने कुरा हाम्रो यही श्रमबाट हामीले बुझ्नुपर्छ। जस अब हाम्रो तीनजना दाजुभाइहरू आउनुभएको छ होइन, उहाँ।
मान्छेले चाहिँ धरानको विकास होस् भनेर दुई चार एक थुकी सुकी हजार थुकी नदी भनेर उहाँहरूले दुई चार पैसा ल्याएको, किन त्यति साह्रो आँखा लगाएको उहाँहरूले? यसको अर्थ के हो त भन्दाखेरि उहाँहरू विकास चाहनुहुन्न। उहाँहरू विकास चाहने भएदेखि यो कुरो हुने थिएन।
सुरु भइरहेको छ दर्शकबिन। गिटी कुट्ने काम भइरहेको छ, यहाँ हामी देख्न सक्छौँ।
ऊ यो तलको हेर्नुहोस् त, त्यहाँ वाद विवाद भएर एउटा नाति एउटा पुल बन्नु सकेको छैन। ल हेर्नुहोस्, त्यो पनि म अलिकति बनाइदिन्छु भन्दाखेरि तैँले छुनु पाउँदैनस् भन्छ। आफै उनीहरूले भन्नु न, उनीहरूले गरिदियोस् नि त, उनीहरूले गरिदियोस् क्या।
त्यही त।
लु उनीहरूले लु कहाँबाट ल्याउँदो रहेछ, के अरे सरकारबाट मागेर कति ल्याउनु सक्दो रहेछ, कतिमा ल्याउनु सक्दो रहेछ, उनीहरूले पनि गरिदियोस् हजुर। उनीहरू चाहिँ नगर्ने, उनीहरूले चाहिँ केही पनि नगर्ने, अनि हामीले यहाँ गरेको चाहिँ हिरो भयो भन्ने उसले थुतुना चलाएर हुँदैन। थुतुनाले नै देश बिग्रेको, दुई कुराले भन्थे त्यो जस्तै हो, थुतुनाले बिग्रेको छ।
हजुर।
त्यसले गर्दाखेरि हजुर यसरी थुतुना नबजाइदिउँ। गर्नुहुन्छ आएर काम गर्नुहोस्, सक्नुहुन्छ भने सक्नुहुन्न भने चुप लाएर बस्नुहोस्। भोलि पानी खाने त तपाईँले नि खान्छ होला नि त त्यो मान्छे थुतुना बजाउनेले।
तपाईँले चाहिँ यो काम कसरी कहाँबाट सिक्नुभयो?
मैले काठमाडौँमा गरेको, अनि त्यसपछि यहाँ आएर गरेको।
पहिला गर्नुहुन्थ्यो? पहिला लेबरदेखि थाल्नुभयो अनि मिस्त्री सिक्नुभयो कि कसरी गर्दा गर्दै आफै?
गर्दा गर्दै।
माग्नु त अनि के अरे ढिकुटीमा कहाँ छ त? भएको ढिकुटीमा चाहिँ ऊ बेरुजु छ, त्यो बेरुजु देखाओस् न त हामीलाई। लु अब एडिबीको पानीको कहाँ छ त बेरुजु, लु त्यो देखाओस् न हामीलाई, त्यो चाहिँ किन नदेखाएको?
आज चाहिँ के श्रमदानमा आउने हिसाबले आउनुभयो कि यहाँ कसरी आउनु?
हजुर, यहाँ दाजुले खबर गर्नुभयो, म काममै थिएँ अनि कामबाटै आएको यहाँ हाफ काम गरेर।
हजुर, ए काममै हुनुहुन्थ्यो तपाईँ? हजुर। दर्शकबिन, यो भालुखोलाको यो दोभानमा यति बेला यो इन्टेकको लागि यो मसला बनाउने काम भइरहेको छ र हामी माथिल्लोपट्टि देख्न सक्छौँ जहाँ यो इन्टेकको फर्मा बनिसकेको अवस्था छ र जाली पनि बुनिसक्नु भएको छ दर्शकबिन। र उहाँहरूले त्यो फर्मा सेटिङ गरिरहनु भएको छ, जाली पनि बुनिरहनु भएको छ दर्शकबिन, हामी देख्न सक्छौँ। अनि हामी त्यसै गरी यहाँ देख्न सक्छौँ सुनसरी खबाट चाहिँ स्वतन्त्रबाट चाहिँ आफ्नो उम्मेदवारी दिनुभएको छ हाम्रो हेमचन्द्र राई। उहाँ आफै पनि यसरी जुन यहाँ यो मसला फिटिरहनु भएको छ यो भालुखोलाको इन्टेकको लागि, यसरी हामी देखिरहेका छौँ। अनि यहाँ हामी देख्न सक्छौँ महिला हाम्रो चेली, उहाँले योभन्दा अघिल्लो दिन पनि धेरै यो इन्टेकको काममा उहाँले श्रम दिनुभएको छ दर्शकबिन। र उहाँको एउटा श्रम हेर्दै गर्दाखेरि हामी यो उहाँको यो श्रम हेर्दै गर्दाखेरि यति जोसका साथ फेरि तपाईँको एउटा तरिका हुन्छ नि, यति राम्रो तरिका पुर्याएर एउटा सिस्टमेटिक ढङ्गले चाहिँ यो बेल्चा चलाएर उहाँले यो मसला फिटिरहनु भएको छ दर्शकबिन। पक्कै पनि हामीलाई लाग्छ उहाँको एउटा मेहनत, एउटा लगाव त छँदैछ, उहाँसँग एक्सपेरियन्स पनि छ। उहाँले काहीँ यो क्षेत्रमा चाहिँ उहाँको काहीँ न काहीँ भूमिकामा बसेकै चेली हुनसक्छ दर्शकबिन। अनि यसरी यो फर्मा सेट गर्ने काम भइरहेको छ। उहाँहरूले भित्र जहाँ यो झलाइको लागि चाहिँ यति बेला यो धुलो मसला सिमेन्ट हाल्ने काम गरिरहनु भएको छ दर्शक। लगभग यो मसला तयार भइसकेको अवस्था छ। अलिकति यहाँले चाहिँ फर्मलाई चाहिँ उहाँहरूले तयारी अवस्थामा नरहेको कारणले गर्दाखेरि ढलाइमा मसला हाल्ने काम चाहिँ अलिकति ढिलो भइरहेको छ दर्शकबिन। धमाधम यसरी गिटी कुट्ने काम भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ धमाधम
यत्रो आज अहिले पाइप किन्न जा त यस्तो हेरेर आएको है भनौँ, हेर्ला नि भनौँ, भरे राति आएर खोजताल गर्यो, सामानको तिर बोकिन्छ, के अरे सिमन्टी भएन भने बेल्चाले भ्याउँछ हजुर। ए अनि तपाईँले सुन्नुभयो, ऊ बेल्चाले भ्याइहाल्छ भनेको छ। अनि
सुरुमा टिप लाउँ न, राम्रो हुँदैन क्या। बोरा भने उयो बाल्टीमा हुन्छ हौ।
सुरु भइरहेको छ दर्शकबिन।
दर्शकबिन, यति बेला यो इन्टेकको ढलाइ सुरु भएको छ। दर्शकबिन, यहाँ हामी देख्न सक्छौँ ढलाइ सुरु भएको छ। दर्शकबिन, अत्यन्तै खुसीको खबर हो यो। यहाँ हामी देख्न सक्छौँ त्यहाँ सबैभन्दा ठुलो भूमिका यहाँ चेली हुनुहुँदो रहेछ। उहाँको चाहिँ काम मलाई अत्यन्तै मन पर्यो है। दोस्रोचोटि उहाँको भिडियोलाई चाहिँ मैले कैद गर्ने मौका पाइरहेको छु। दर्शकबिन, मेन मिस्त्रीको रूपमा चाहिँ हुनुहुन्छ उहाँ आज। उहाँ यहाँ सम्पूर्ण जे जति कामहरू यो ढलाइको काममा, यो इन्टेकको काममा गर्नुपर्दाखेरि उहाँलाई नै सोधेर हामीले गरिरहेको हामी देखिरहेका छौँ। दर्शकबिन,
होइन, ताने मात्र हो कि यो त। यहाँ अघि हालिसकेँ, त्यही भएर नहाल भनेको, ढिलो राम्रो गरौँ भनेको। यहाँ पुरै तान्नुपर्छ हातले। अब
पुरै हातले तानिरहनु भएको छ उहाँले। यति जोस छ दर्शकबिन, यो श्रमदानमा उपस्थित जो मिस्त्रीहरू हुनुहुन्छ उहाँ, स्किलवालाहरू हुनुहुन्छ उहाँहरू।
बहिनी अरू कति कति डोको बाल्नु?
एक बोराको मात्र बनाउनु होला भने।
एक बोराको भने 4 डोको।
अब एक बोराको मसला बनाउनु भनेर चाहिँ उहाँले अर्डर दिइरहनु भएको छ। सम्भवतः त्यति भयो भनेदेखि चाहिँ यो भित्रको जुन ढलानको काम चाहिँ
तपाईँले चाहिँ यो काम कसरी कहाँबाट सिक्नुभयो?
मैले पहिले काठमाडौँमा गरेको, अनि त्यसपछि यहाँ आएर गरेको।
काठमाडौँमा पहिला गर्नुहुन्थ्यो,
लेबर गर्थेँ अनि पछि
त्यो पहिला लेबरदेखि थाल्नुभयो अनि मिस्त्री सिक्नुभयो कि कसरी गर्दा गर्दै आफै?
गर्दा गर्दै गरेको।
हजुर।
अनि मिस्त्रीमा थाल्नुभएको, काम गर्नु थाल्नुभएको कति भयो, कति वर्ष भयो?
7 वर्ष भइसक्यो मिस्त्री भएको।
7 वर्ष भइसक्यो।
हजुर,
हजुर, अहिले धरानमै गर्दै हुनुहुन्छ? धरानमा कुन कम्पनी अथवा ठेकदार मार्फत गर्दै हुनुहुन्छ?
मणिकुमार राई ठेकदारकोमा।
मणिकुमार राई ठेकदार मार्फत चाहिँ तपाईँले मिस्त्री मेन हेड मिस्त्रीको भूमिकामा काम गर्दै हुनुहुन्छ। आज चाहिँ के श्रमदानमा आउने हिसाबले आउनुभयो कि यहाँ कसरी आउनु?
हजुर, यहाँ दाजुले खबर गर्नुभयो, म काममै थिएँ अनि कामबाटै आएको यहाँ हाफ काम गरेर।
हजुर, ए काममै हुनुहुन्थ्यो तपाईँ? हजुर, योभन्दा अघिल्लो भिडियोमा पनि तपाईँको जुन कामको सामग्री भिडियो हामीले राखेका थियौँ होइन, उहाँलाई चाहिँ एकदमै तपाईँको काम मन परेर है, हाम्रा भ्युवर्सहरू जति पनि हुन्छ जनताहरू, उहाँलाई चाहिँ एकदमै सलाम छ, नमस्कार सुनाइदिनु भनेर भन्नुहुन्थ्यो क्या। के भन्नुहुन्छ तपाईँलाई जति पनि हेरेर बस्नुहुने उहाँहरूलाई?
धेरै धेरै धन्यवाद मलाई माया गरिदिनु भएकोमा। त्यही भन्न चाहन्छु।
नाम मालती राई।
मेरो मालती राई।
दर्शकबिन, उहाँ मालती राई हुनुहुन्छ। मणिकुमार ठेकदार मार्फत चाहिँ यति बेला धरानमा यो कन्स्ट्रक्सनको काम गरिरहनु भएको छ। मेन मिस्त्रीको भूमिका निभाइरहनु भएको छ। दर्शकबिन, यति बेला उहाँलाई कामकै सिलसिलामा चाहिँ खबर आइसकेपछि डाइरेक्ट उहाँ साइडबाटै फिल्डबाटै आउनु भएको छ। मालती राई हुनुहुन्छ उहाँ। उहाँको काम देखेर एकदमै मलाई चाहिँ त्यो हुन्छ नि आङजिरिङ्ग भइरहेको छ दर्शकबिन।
सोध्नुहोस्।
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ दत्तकुमार लिम्बू, जो खानेपानी जुन अहिले श्रमदान भइरहेको छ खानेपानीको योजना अनि यो खोला खोल्चीको चाहिँ प्रोजेक्ट म्यानेजर, त्यसै गरी आर्थिक संयोजक पनि हुनुहुन्छ। उहाँको अब्बल रूपमा चाहिँ यो अभियानमा, यो योजनामा चाहिँ उहाँको भूमिका हामीले हेर्दै आएका छौँ। त्यो भिडियो प्रमाणको रूपमा हामीले राखिरहेका छौँ। र आज के भइरहेको छ दत्त दाई, यहाँको थोरै जानकारी दिनुहोस् न। हजुर
आज हाम्रो यो के अरे यो इन्ट्याङ्क, यो जुन पहिले सिरानको इन्ट्याङ्क बनाइन्छ त्यो इन्ट्याङ्कको चाहिँ ढलाइ हुँदा भुइँ ढलाइ हुँदैछ।
हजुर हजुर
हिजो अस्तिको दिन चाहिँ हामीले तल बेस ढलाइ गऱ्यौँ।
हजुर
अब यो चाहिँ रड बुनेर रडको ढलाइ गरिँदैछ।
हजुर हजुर। आज यो बेसको मात्रै ढलाइ हुन्छ?
यो बेसको रड छोपिँदैछ अहिले, अनि रड छोपिँदैछ।
हजुर, रड्स। हजुर
अब रड छोपिसकेपछि अब यसमा एउटा चिल्ल्याउने काम गर्छ होइन।
हजुर
अनि चिल्ल्याउने गरेर भोलि चाहिँ हामी भरिसक्यो यो माथि उठाउने विचार गरिरहेछौँ।
हजुर। भोलि चाहिँ आज बेस ढलान यो त छिट्टै सकिएला जस्तो छ, किनभने यहाँ श्रमदाताहरूको उपस्थिति होइन, यो जागरुक, यो जागर यहाँ देखि हेर्दै गर्दाखेरि होइन, यसले त एकैछिन पनि नथाम्ला जस्तो देखियो होइन।
छिट्टै हुन्छ। हजुर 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 हजुर।
के हुन्छ यो भन्दा अब दोस्रो काम चाहिँ?
अब दोस्रो काम चाहिँ हाम्रो यो जाली बुन्छौँ।
हजुर
यो पुरा त्यो बुन्नुपर्छ, 4-4, 5-5 इन्चको लेभलमा रड हाल्दै हाल्दै बनेर चाहिँ स्ट्रङ बनाउनु पऱ्यो नि हजुर।
हजुर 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 हजुर
त्यसलाई स्ट्रङ बनाउनु पऱ्यो। अनि स्ट्रङ बनाएपछि अनि त्यस पछाडि अनि माथि चाहिँ अनि त्यहाँदेखि भित्र चाहिँ सेटिङ गर्नु पऱ्यो।
हजुर
अब सेटिङ भोलिसम्ममा हामी सक्ने विचार गरेको छ सेटिङ पनि।
हजुर।
अब यो नखोल्ने, यति नखोल्दै सिधै ठाडै सेटिङ गर्दै लाने।
ए त्यहीँदेखि नै अब सेटिङ गर्दै लानुहुन्छ।
त्यो खोलिँदैन, अब
आज सेट भएको छैन, यो जाली बुन्न मिल्छ होला?
बाहिरबाट मिल्छ, बाहिर मिल्छ।
मिल्छ। र हाम्रो यो पाइप पनि तल हाम्रो दुई ठाउँ विस्तार भइरहेको छ।
हजुर
तीनटा मेसिनद्वारा चाहिँ धमाधम पाइपको काम चाहिँ एकदमै युद्ध स्तरमा अगाडि बढिरहेको रहेछ।
हजुर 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 हजुर
भर्खरै मैले हेरेर आएँ होइन।
हजुर हजुर।
लगभग यहाँबाट चाहिँ हामी ठाउँमा पुर्याउनको लागि, मतलब हामीले जहाँ पुर्याउनु पर्ने हो त्यो ठाउँ पुर्याउन कति किलोमिटर अथवा कति सय मिटर चाहिँ हो?
अब अहिले पाइप जोडेदेखि उँधो 2500 मिटर जति छ हजुर।
2500 मिटर छ
जम्मा 3 किलोमिटर जस्तो लगभग,
जम्मा। किलोमिटरको हिसाबमा हेर्दैन 3 किलोमिटर।
3 किलोमिटर।
हजुर। अहिले अब जुन पाइपहरू कसरी जुटाइरहनु भएको छ, पाइप कसरी उपलब्ध गरिरहनु भएको छ?
पाइप त अब हाम्रो भनौँ संस्थामा थियो, पानी खाने पानी संस्थामा 500 मिटरको थियो।
हजुर
त्यस पछाडि चाहिँ हामीले हिजो झारियो, आज पनि झार्दैछ।
हजुर
हामी लगभग 300-400 मिटरको झार्दैछौँ।
हजुर
अब हेरौँ कहाँसम्म हुने हो।
हजुर हजुर
पाइप झार्दैछौँ। अब पैसा पनि सक्दै सक्दै गयो। विशेष गरी अब मान्छेले भन्छ के अरे खर्च के भयो के भयो भन्छ, खाजामा कसरी खर्च भयो भन्छ।
हजुर
अब हेर्नु न, खाजाको खर्च नहोस् कसरी। अब यहाँ आउँछ नानी केटाकेटीहरू, नदिउँ कसरी।
हजुर
अब यसो हुन्छ, पानी धरी दिनुपर्छ। यो एक दिनमा 20 कार्टुन पानीले पुग्दैन। त्यो पनि अब हामीलाई बाहिर देख्ने मान्छेले अब त्यो जो मान्छे पैसा तिर्दैन, जो मान्छे यहाँ श्रम गर्नु आउँदैन, उसले चाहिँ भन्छ कि कसरी यत्रो खर्च भयो भन्छ। खर्च देख्दैन, सामान किनेको देख्दैन। तर फिल्डमा आउनुहोस् भन्छु म उहाँहरूलाई नि, प्लिज प्लिज फिल्डमा आउनुहोस्। यहाँ मान्छे कति आउँदो रहेछ हेर्नुहोस्।
हजुर
लगभग यहाँ तपाईँको त्यहाँ लेख्दाखेरि 80 जना लेखेको छ भने त्यसको सापो नापोमा तपाईँको 40 जना मान्छे बढ्ता आएको हुन्छ, त्यसलाई खाजा नदिनु।
हजुर
लु भन्नुहोस् त, अब यो नानी केटाकेटीहरू पौडी खेल्न आएको छ, यिनीहरू आश गर्छन्, यिनीहरूलाई नदिनु, छुट्याउनु कसरी?
हजुर हजुर
अब यिनीहरूलाई श्रमदान पनि नलाउँ भन्छन्, फेरि एकदमै दुःखको कुरो छ क्या।
अच्छा
अब ऊ अहिले ऊ तल हेर्नुहोस् त, ताँत लाएर मान्छे आइरहेछ, उहाँ पाइप झुन्ड्याउनेमा लाखौँ मान्छे, के अरे 200-300 जना मान्छे लागिरहेछ।
हजुर हजुर
अब यति 200-300 माने मान्छेलाई तपाईँको लु हिसाबै गरौँ न, 60-70 रुपियाँको नास्ता र फ्रुटी कोक, अनि त्यहाँदेखि कोकहरू, त्यहाँदेखि तपाईँको नदिनु। ल अब त्यही उहाँहरू त जो प्रश्न गर्छ नि होइन, नास्तामा यति धेरै खर्च भयो भनेर यत्रो लागेन भन्छ, त्यो मान्छेले किनेर दियोस् क्या। हजुर, म पैसा दिन्छु उहाँलाई, किनेर दियोस्, मेरो चाहिँ मान्यता त्यो हजुर, पैसा म दिन्छु।
हजुर हजुर हजुर। जस्तो तपाईँले नि अस्तिको अघिल्लो भिडियोमा चाहिँ हामीलाई अलिकति पाइप किन्ने पैसा चाहिन्छ, हामीले कहाँदेखि जुटाउने हो, तनावमा छौँ हामी होइन, किनभने त्यो तपाईँले त्यो एक किसिमको भनाइराखेपछि दुई चारजना, सबैले त होइन, दुई चारजना केही एकाध मान्छेले चाहिँ मागेर मात्रै हुँदैन, नगरको चलाउनु पर्यो, सरकारको चलाउनु पर्यो, कहाँ अब जनताले मात्रै दिन्छ त भन्ने खालको पनि प्रश्न आएको छ क्या।
हजुर भनेको थिएँ। हजुर तनावमा नि। हजुर
तपाईँ प्रश्न गर्नुभएको छ, के भन्नुहुन्छ त्यसलाई?
अब यसो नि हजुर, म त्यसलाई चाहिँ के भन्छु भनेदेखि चाहिँ अब नगरले पनि दिएको छ। अब तपाईँको झन्डै 50 कति त 40-50 लाख त खर्च भइसकेको छ उहाँहरूको, नगर पनि भइसकेको छ।
नगरको पनि,
अब हिजो खानेपानीको पनि हुँदैछ, आज पनि अब भरे पनि हिजो पनि अस्ति पनि 10 लाखको झार्यो, अब फेरि यो 10 लाखको झार्दैछ।
नगर अथवा खानेपानीको पनि। हजुर हजुर,
हजुर हजुर म यहाँ मिडियामा बोल्दैछु क्या, भन्नु। ल ल ल आउँछु ल म ल ल ल ल ल ल ल।
के भन्नुहुन्छ?
अनि त्यही भएर पाइपको यसरी पाइप जोड्नको लागि भन्दैछ कि उहाँले। अब पाइप
अलिकति त्यही त तपाईँले अलिकति क्लियर गरिदिनु पर्यो क्या, त्यस्तो खालको चाहिँ कमेन्टहरू गर्नु भएको छ उहाँहरूले होइन, नगरको पनि अथवा खानेपानी संस्थानको सरकारको पनि लाउनु पर्यो, जनताले मात्रै कहाँदेखि दिन सक्छ?
हजुर
अब तपाईँले खालि माग्नुहुन्छ माग्नुहुन्छ, तपाईँहरू हिरो हुने काम मात्रै गर्नुहुन्छ भन्।
भन्ने छ। हजुर जो मान्छेले मलाई नि
तपाईँ हिरो हुनकै लागि तपाईँले यो खानेपानी विस्तार गर्नुभएको?
हिरो हिँड त्यसो भने यसो गरौँ न त, उहाँहरूले गरोस् न त यो कार्य, उहाँहरूलाई छोडिदिने हामी, उहाँहरूले आएर गरोस् न त। उनीहरूले चाहिँ त्यो किन विकास गर्ने नगर्ने अनि अर्कालाई मात्रै भन्ने, उनीहरूले विकास गरोस् न त। लु यत्रो 30-32 वर्षसम्म उनीहरूले के गर्यो, के गर्यो उनीहरूले भन्नुहोस् न त हामीलाई। त्यो पनि म माग्छु नि त। उनीहरूले 30 वर्ष 32 वर्ष के गर्यो? ऊ यो तलको ऊ हेर्नुहोस् त, त्यहाँ वाद विवाद भएर एउटा नाति एउटा पुल बन्नु सकेको छैन। लु हेर्नुहोस्, त्यो पनि म अलिकति बनाइदिन्छु भन्दाखेरि तैँले छुनु पाउँदैनस् भन्छ। आफै उनीहरूले भन्नु न, उनीहरूले गरिदियोस् न त, उनीहरूले गरिदियोस् क्या।
त्यही त,
लु उनीहरूले लु कहाँबाट ल्याउँदो रहेछ, के अरे सरकारबाट मागेर कति ल्याउनु सक्दो रहेछ, कतिमा ल्याउनु सक्दो रहेछ, उनीहरूले पनि गरिदियोस्। हजुर उनीहरू चाहिँ नगर्ने, उनीहरूले चाहिँ केही पनि नगर्ने, अनि हामीले यहाँ गरेको चाहिँ हिरो भयो भन्ने उसले ऊ हिरो होस् न त, गरेर विकास गरोस् न त।
मागेर हिरो भयो भन्छन् क्या।
अब माग्नु त अनि के अरे ढिकुटीमा कहाँ छ त? भएको ढिकुटीमा चाहिँ ऊ बेरुजु छ, त्यो बेरुजु देखाओस् न त हामीलाई। लु अब एडिबीको पानीको कहाँ छ त बेरुजु, लु त्यो देखाओस् न हामीलाई, त्यो चाहिँ किन नदेखाएको?
त्यही त।
लु हेर्नुहोस् त, बेरुजु छ, हामीलाई नगरलाई के अरे बजेट छुटेन धेरै, किन? त्यो बेरुजु कहाँबाट भयो? किन मान्छे त्यो नचाहिँदो नचाहिँदो राखेर ल्यायो, त्यो उनीहरूले चाहिँ किन फर्सुट नगरेको त? लु गर्नुहोस् त त्यो, लु तपाईँहरूले खोजेर ल्याउनुहोस्। लु ऊ त्यो त्यत्रो उहाँ के अरे ओसोको टोइलेट बनायो, ऊ त्यो चलेको छैन, पिल्लर छैन, उति राख्यो, पिल्लर बनाएको छैन, पिल्लर छैन त्यो टोइलेट। लु भन्नुहोस् त कहाँबाट आउँछ? नमस्ते। लु भन्नुहोस् त, उनीहरूले चाहिँ के गर्यो त देशको लागि, के गर्यो त? कुन चाहिँ केटाकेटीलाई चाहिँ फुल रोपेर चाहिँ मट्टी छुनुपर्छ भन्ने, के अरे कृषि गर्नुपर्छ भन्ने उहाँहरूले गर्नुभएको छ त? जो जहिले तहिले के उनीहरू चाहिँ मान्ने हुने, अनि त्यहाँदेखि गाडी के अरे मा पोचेरो मात्रै हिँड्ने। अहिले अब हेर्नुहोस् त, भोट माग्दै पेजेरोमा भोट माग्दै हिँड्दैछ उनीहरू, हेर्नुहोस् त।
अनि उनीहरूले विकास गर्छ, विकास गर्छ लु भन्नुहोस् त।
हामीले मागेर होइन, नखाने पानीको पनि चलाएको छ।
चलाएको छौँ,
सबैसँग हामीले यो खानेपानीको यो हाहाकारीलाई कसरी समाधान गर्न सक्छौँ त्यो हिसाबले तपाईँ लागिरहनु भएको छ।
समाधान गर्ने भनेर हामी चाहिँ लागिरहेको छ। तल त्यो पम्पहरू जहिले तहिले बिग्रिन्छ, ऋण भएको भएछ,
त्यसलाई कसरी हामीले न्यूनीकरण गर्न सकिन्छ, खर्चलाई कसरी, त्यो हिसाबले लागिरहनु भएको छ होइन?
कसरी गर्न सकिन्छ लागिरहेछौँ हामी। यो त हामीलाई कसरी विकास के अरे पानी चाहिँ गर्ने, तल पम्पको भनौँ मिटरहरू हेर्नुहोस् त, तिर्दा तिर्दा खोक्रो भइसक्यो।
गर्न सक हजुर
यो यसरी त भएन नि। अब जस्तै मेयर साहबले भन्नुभयो 34 लाख रुपियाँ चाहिँ तपाईँको बिजुलीको बिल आयो, त्यो खोइ त उनीहरूले गरेको। पम्प चाहिँ 53 पालाको पम्पहरू छ, पम्पमै भ्रष्टाचार देखियो, राम्रो त देखिएको छैन नि।
हजुर
पम्प हेर्नुहोस् त, जहिले तहिले रिपेयर गरेको गरे, त्यत्रो कहाँबाट उठाउने, कसलाई जनतालाई उठाएर सकिन्छ लु भन्नुहोस् त। यत्रो यो अब विकास गर्छु भनेर हजारजना मान्छेले चाहिँ धरानको विकास होस् भनेर दुई चार एक थुकी सुकी हजार थुकी नदी भनेर उहाँहरूले दुई चार पैसा ल्याएको, किन त्यति साह्रो आँखा लगाएको उहाँहरूले? यसको अर्थ के हो त भन्दाखेरि उहाँहरू विकास चाहनुहुन्न। उहाँहरू विकास चाहने भएदेखि यो कुरो हुने थिएन। तर लु ठिक छ, उनीहरू विकास चाहने भए उनीहरू आउनुपर्छ नि त, उनीहरूले पनि त श्रमदानको लागि चाहिँ 1-2 रुपियाँ गर्नुपर्छ नि त। उनीहरू चाहिँ नआउने पनि, उनीहरू के अरे पैसा पनि 1 रुपियाँ पनि ननिकाल्ने। अनि हामीले चाहिँ यहाँ गरेकोलाई चाहिँ उहाँहरूलाई चाहिँ हिरो भयो हिरो भयो भन्नु मिल्छ?
जस
नगर बोर्डलाई म एउटै मात्रै भन्छु, सरकार प्रक्रिया के छ भनेदेखि चाहिँ 10 लाखको पाइप किन्नु पर्यो भने 8 लाखको पाइप मात्रै आउँछ, 2 लाख चाहिँ कहाँ जान्छ?
हजुर
त्यो 2 लाख चाहिँ कहाँ छ त्यो पैसा? 13% काट्छ, 14% काट्छ, 18% काट्छ। त्यो हेर्नुहोस् त, नगरपालिकाको त्यो कर्मचारीहरू खोइ त्यतातिर चाहिँ किन हेर्नुहुन्न उहाँहरू? खालि हामीलाई मात्रै दोष दिने, हामीले हिरो भयो भन्ने। उनीहरू हिरो हुनु चाहनुहुन्छ भने नगरपालिकामा के हुँदैछ त्यो हेरिदिनुहोस् न, जनताको समस्या के छ हेरिदिनुहोस् त। त्यो इन्जिनियरहरू बसेका छन्।
ठिक हजुर
के भन्न चाहन्छु आदरणीय सम्पूर्ण यो मिडियातर्फ मिडियामा हेर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो लाइफमा म के भन्नु भन्छु भने प्लिज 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 तपाईँ आँखा कि कान छोपेर बस्नुहोस्, मुख थुतुना नचलाउनुहोस्। कि तपाईँलाई त्यति थुतुना चलाउन मन छ भने मैदानमा आउनुहोस्, मैदानको हालत हेर्नुहोस्, मैदान के छ कसरी चल्दैछ भने त्यो हेरिदिनुहोस्। थुतुना चलाएर हुँदैन, थुतुनाले नै देश बिग्रेको।
हजुर
दुई कुराले भन्थे त्यो जस्तै हो, थुतुनाले बिग्रेको छ। त्यसले गर्दाखेरि हजुर यसरी थुतुना नबजाइदिउँ। गर्नुहुन्छ आएर काम गर्नुहोस्, सक्नुहुन्छ भने सक्नुहुन्न भने चुप लाएर बस्नुहोस्। भोलि पानी खाने त तपाईँले नि खान्छ होला नि त, त्यो मान्छे थुतुना बजाउनेले खाँदैन र खान्छ नि होइन? त्यो पानी चाहिँ नखाइदिनुहोस्, नुहाइदिनुहोस्, त्यति नै मेरो भनाइ।
हस् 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 हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद मलाई माया गरिदिनु भएकोमा।
निभाइरहनु भएको छ दर्शकवृन्द। यति बेला उहाँलाई कामकै सिलसिलामा चाहिँ खबर आइसकेपछि डाइरेक्ट उहाँ साइडबाटै फिल्डबाटै आउनु भएको छ।
हाम्रो प्रतिनिधि सभा र के पऱ्यो प्रदेश सभाको तिनजना हुनुहुन्छ हाम्रो के भन्छ हर्क साम्पाङ समूहबाट स्वतन्त्र एउटा पानीको जार, उहाँको चाहिँ पानीको जार होइन, उहाँहरू दुईजनाको चाहिँ लालटेनलाई भोट दिनु होला।
प्रदेश सभा उम्मेदवार
प्रदेश सभाबाट समीर तामाङ र यसै गरी प्रदेश हेमचन्द्र
तामाङ हुनुहुन्छ, अनि तल्लोबहादुर मगर हुनुहुन्छ। उहाँ के राई अरे?
श्रमदान गर्दा हुनुहुने र यहाँ साम्पाङ समूहबाट चाहिँ उहाँहरूलाई यसरी शुभकामना, बधाई र सम्मान ज्ञापन गरिँदैछ।
उहाँ के राई पो हो? उहाँ के राई पो हो? हेमचन्द्र राई। उहाँलाई पनि सम्झिने, उहाँ दुईजनालाई धेरै धेरै शुभकामना छ तपाईँहरू तिनैजनालाई।
धेरै धन्यवाद।
दर्शकवृन्द,
हामी पनि यहाँहरूलाई हाम्रो तर्फबाट पनि यहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। आज हामी यहाँ श्रमदानमा यसरी आएको बेलामा पनि यहाँहरूले यति सम्मान गर्नुभएकोमा हामी धेरै खुसी छौँ। किनकि हामी यहाँ श्रमदानमा आएका थियौँ, तर यहाँहरूले हाम्रो सेवक भनेर यहाँहरूले यो सम्मान गर्नुभएको भने मैले चाहिँ विश्वास ठानेको छु, विश्वास गरेको छु। तपाईँहरूकै सेवाको लागि हामीले एउटा राजनीतिक एउटा पाइला कदम चालेका छौँ र यो जुन कदम छ, यो कदम भनेको चाहिँ हामी नेताको कदम होइन, सेवाको कदम, सेवकको कदम हो। त्यसो भएकोले गर्दाखेरि हामी नेता भएर होइन, माथि बसेर तपाईँहरूबाट हामी सेवा लिने होइन, तर तपाईँहरूलाई सेवा दिने हाम्रो अभियानमा हामी चाहिँ एउटा यस्तो खालको मार्गमा अथवा यस्तो खालको पथमा हामी हिँडिरहेका छौँ। यो हिँड्दै गर्दाखेरि यहाँहरूले आज यहाँ जुन श्रमदान स्थलमै यहाँहरूले हामीलाई बहिनीहरूले हामीलाई यसरी सम्मान गर्नुभएकोमा र मिडिया साथीहरू पनि आएर हाम्रो लागि यसरी हाम्रो जुन फोटो खिचिरहनु भएको छ, यो जुन काम गरिरहनु भएको छ, यहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। जति पनि यहाँ श्रमदानमा जुटिरहनु भएको छ, यसरी नै श्रम संस्कृतिलाई तपाईँहरूले अगाडि बढाएर हौसला दिएर हरेक कुरोमा साथ सहयोग गरेर अगाडि बढिदिनु भएकोमा यहाँ आउनुहुने अथवा उपस्थित हुनुहुने सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। हामीले आगामी दिनमा पनि यसरी श्रम संस्कृतिलाई ग्राह्यता प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ हामीले, र यसरी नै हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो देश बढ्नलाई त्यति गाह्रो पर्दैन होला। र अन्त्यमा म यहाँहरूलाई के भन्न चाहन्छु भने आउँदै गरेको तिहार र छठ पर्वको उपलक्ष्यमा पनि सम्पूर्ण धरान तथा देशवासीलाई शुभकामना भन्न चाहन्छु। र म प्रतिनिधि सभा सुनसरी क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य स्वतन्त्र उम्मेद्वार भएको हैसियतले र मेरो चुनाव चिन्ह पनि आइसकेको छ र मेरो चुनाव चिन्ह चाहिँ पानीको जार छ र आउने मङ्सिर 4 गते चाहिँ यहाँहरूले मेरो चुनाव चिन्ह पानीको जारमा तपाईँको अमूल्य मत दिई मलाई विजय गराउनुहुन्छ भन्ने मैले विश्वास पनि गरेको छु र अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद हजुर।
तिनैजनाको भन्ने गर्नुपर्छ तपाईँहरूले।
र मेरो तर्फबाट पनि विशेष अब आउने अब दीपावली र छठको लागि विशेष
उहाँहरूले भनिहाल्नुहुन्छ। तिनैजना हाम्रो टिमको
समीर हुनुहुन्छ उहाँ,
शुभकामना। साथमा हामी
प्रदेश सभाबाट यो छ,
समीर तामाङ, प्रदेश सभा कबाट
हेमचन्द्र सर र हामी प्रदेशतर्फ क र ख अथवा 1 र 2 पट्टि हामी तपाईँको चाहिँ नि लालटिन चुनाव चिन्ह लिएर आएका छौँ।
सङ्घबाट यो छ भनेर
अब मङ्सिर 4मा चाहिँ अब सचेत धरानी नागरिकले विकासको पक्षमा है, अब आउने मङ्सिर 4ले चाहिँ कस्तो दिन हो भन्दाखेरि विकास विरोधीहरूको टाउको चाहिँ नै तपाईँको किच्याउने दिन हो, अर्थात् उठाउन नदिने दिन हो। अगर यदि त्यो विकास विरोधी तत्त्वहरूले, विकास विरोधीहरूले यदि तपाईँको चाहिँ ठाउँ पाएको खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो साँपले टाउको उठाए जस्तै तपाईँको डस्ने छ। यस कारणले गर्दाखेरि अहिले तपाईँहरूले देखिराख्नु भएको छ, हामीले जति कदम चालिरहँदाखेरि आज हामीले यो कदम चालेर यो अगाडि अभियानलाई अगाडि बढाइरहँदाखेरि, यो नेतृत्व गरिरहँदाखेरि आज हाम्रो समूहले, हाम्रो ग्रुपले यसरी हामीले तपाईँको चाहिँ नि हर्क साम्पाङ समूहले चाहिँ यसरी जब जब उहाँहरूले चाहिँ नि सबैले हामीले अभियान चलाइरहँदाखेरि यो ग्रुपमा रहँदाखेरि कति हामीले बाधा अडचन गरेको छ, तर पनि हामी त्यो बाधा अडचनलाई अगाडि बढाइरहेका छौँ। र अब मङ्सिर 4 पछाडि चाहिँ सम्पूर्ण धरानी नागरिक, सचेत नागरिकले सबैले देखेको, बुझेको, जानेको सबैजनाले तपाईँहरूलाई हामीले एउटा मनोनित गर्ने तपाईँहरूले इच्छा जाहेर गर्नुभएको छ।
क्षेत्र नम्बर 1 सुनसरी, म यहाँ उपस्थित
विशेष हाम्रो चुनाव चिन्ह लालटिन र पानीको जारमा तपाईँहरूले मतदान गरेर चाहिँ विजय गराउनु हुनेछ भन्ने हामीले यो पनि तपाईँहरूलाई चाहिँ नि मङ्सिर 4को लागि विशेष अपिल गर्दै म तपाईँहरूबाट यो कुरा सूचित गराउन चाहन्छु।
सुनसरी क्षेत्र नम्बर 1।
नमस्कार।
नमस्कार सम्पूर्ण यो विभिन्न च्यानल हेरिरहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा र यो आउँदै गरेको हाम्रो नेपालीहरूको दोस्रो महान चाड भन्नुपर्छ दीपावली तथा छठ र विभिन्न जात जातिका साकेला उधौलीदेखि लिएर होइन हाम्रो मङ्सिरेदेखि लिएर चासोक तङ्नामदेखि लिएर सबै जाति भाषा सम्प्रदायका आफ्नो चाडहरूको एकमुष्ट शुभकामना मैले दिन चाहेँ।
हेमचन्द्र राई हुनुहुन्छ उहाँ।
र अब यहाँ आज हामीलाई चाहिँ हाम्रो यो श्रमदानमा आउनुहुने दिदीबहिनीहरू दाजुभाइहरूको तर्फबाट एउटा माया स्वरूप हामीले एउटा सम्मान दिनुभएको छ। उहाँहरूलाई पनि एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु र विशेष गरी स्वतन्त्र नागरिक समाज धरान र सचेत धरानी समूहका सम्पूर्ण साथीहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यहाँ सम्झन म चाहेँ। र अब म चाहिँ छोटकरीमा साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ है। म चाहिँ हेमचन्द्र राई प्रदेश सभा सुनसरी 1 खको तर्फबाट यसपालि स्वतन्त्र उम्मेद्वार चुनाव चिन्ह लालटिन लिएर म आइरहेको छु र हाम्रो तर्क सरको पानीको जार उहाँको चुनाव चिन्ह रहेको छ। हामी क र ख जतै पनि हाम्रो दुईतिरै हाम्रो पानीको लालटिन चुनाव चिन्ह छ। यसमा चाहिँ भोट दिनु भएर चाहिँ होइन युवा र काम गर्ने, हामी काम गर्ने मान्छेहरू होइन, हामी निरन्तर श्रमदानमा छौँ। अहिले धेरै साथीहरूले अहिले भोट मागिराख्नु भएको छ, चियापानको कार्यक्रमहरू गरिराख्नु भएको होला होइन, घर दैलो गरिराख्नु भएको होला। हामी अहिले वास्तवमा भन्ने भने त्यस्तो धेरै तामझाम केही गरेको छैनौँ। यहाँ आउने काम गर्ने, यहाँ गिटी कुट्ने होइन, यो पाइप तान्ने कामहरू नै हामी गरिराखेका छौँ। र अब हामी अर्को त के भन्न चाहन्छु भने एकदमै यसपालि भोट दिँदाखेरि विचार गरेर दिउँ होइन, काम गर्नेहरूलाई चिनौँ होइन, काम गर्ने मान्छेहरूलाई चिनौँ। हाम्रो यो जुन श्रमदानको संस्कृति धरानबाट सुरु भएको छ होइन, यसलाई हामी हाम्रो क्षेत्रहरू र नेपालैभरि हामी अघि बढाउन चाहन्छौँ। र अब अरू के भन्दाखेरि हामी धेरै ठुलो आश्वासन त अरू दलहरू, अरू पार्टीहरू, अरू मान्छे जस्तो त हामी दिन चाहँदैनौँ। के चाहिँ भन्छु भने हामी जितेर गएको खण्डमा सधैँभरि जनताको साथमा चाहिँ हुनेछौँ, सुख दुःखमा साथ हुनेछौँ। एटलिस्ट हामी के भन्दाखेरि ल ठुलो बाटो बनाउन सकिएन, पुल बनाउन सकिएन, नसकिएला, तर हामी जनताको सुख दुःखमा चाहिँ सँगै हुन्छौँ। हामी सांसदसँग जनतासँग सांसद कार्यक्रम सञ्चालन गर्छौँ। त्यो अनलाइन पनि हुनसक्छ, प्रत्यक्ष पनि हुनसक्छ, होइन? हामी जितेको हरेक ठाउँ ठाउँ, हरेक चोक चोक, हरेक गल्ली गल्लीमा वर्षमा अब धेरैचोटि, महिनाको एकचोटि जति गएर जनताको सुख दुःख बुझ्ने र उहाँहरूको दुःखमा हामी साथ दिने प्रयास चाहिँ हामी अवश्य गर्नेछौँ भन्ने कुरा राख्दै यो मङ्सिर 4 गतेको चुनावलाई चाहिँ एउटा अवसरको रूपमा लिइदिनु होला भन्ने म आह्वान गर्दै भोट हाल्नुभन्दा अगाडि चाहिँ 10 चोटि हामी सोचौँ, आँखा चिम्म गरेर सोचौँ, मनन गरौँ, कसलाई भोट दिँदाखेरि उपयुक्त हुन्छ भन्ने कुरा सोचेर मात्रै भोट दिउँ भन्ने म कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
अलिकति म बोल्छु है। ल, सबैजनालाई नमस्कार। र मेरो नाम गीता राई हो। म धरान 11 नै म बस्छु होइन, 11 मेरो हो। र म के भन्न चाहन्छु भने सबैजनालाई आजको यो कार्यक्रम भनेको मैले चाहिँ उहाँहरूलाई जुन भोलिको दिन विजय हुने उहाँहरू प्रतिनिधि सभाको उहाँहरूलाई मैले नै आफूले मैले किन कसरी मैले यो प्लान गरेँ भने उहाँहरू श्रममा आउनुहुन्छ, म मेरो पनि कामको बावजुद गर्दाखेरि मैले पनि नभएको कारणले गर्दाखेरि कसैले पनि यहाँ आएर खदा सामान लगायो होइन, यसो गर्यो उसो गर्यो भनेर हजुरहरूले अनर्थ नसम्झिनु होला। यो मैले चाहिँ नभएको कारणले गर्दाखेरि आज मैले उहाँलाई चाहिँ शुभकामना मैले चाहिँ एउटा खदा लगाएर चाहिँ उहाँहरूलाई मैले नै यो सामान कार्यक्रम गरेको हो। र म के भन्न चाहन्छु भने हजुरहरू मिडियाकर्मी दाजुभाइ दिदीबहिनी र अथवा यहाँ श्रम गर्ने आउने दिदीबहिनीहरूलाई पनि सबैजना म धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो यो हर्क साम्पाङ मेयर उहाँ हुनुभएको, उहाँभन्दा 3-4 वर्ष अगाडि हामी उहाँ सँगसँगै हामी अभियन्ता भएर हामी सँगै सामान्य गरेर हामी अभियन्ता भएर हिँडेको कारणले गर्दाखेरि जुन हर्क साम्पाङ हाम्रो यो 2079 79 होइन, उहाँदेखि उहाँ विजय भएको भोलिपल्टदेखि हामी श्रममा निरन्तर अहिलेसम्म हामी श्रममा सबैजना खटिरहेको छौँ। र भोलिको दिनमा पनि म के भन्न चाहन्छु भने हामीले अब हामीले हाम्रोलाई होइन, हामीले राम्रोलाई हेर्नुपर्छ भन्ने कुरा धरानले हामीले धरानको हामी दाजुभाइ दिदीबहिनीले राम्रो गरी बुझ्नुपर्ने कुरा हाम्रो यही श्रमबाट हामीले बुझ्नुपर्छ। जस अब हाम्रो 3जना दाजुभाइहरू आउनुभएको छ होइन, उहाँलाई पनि दाजुभाइ दिदीबहिनीले उहाँलाई अब उहाँको चिन्ह चाहिँ म के भन्छु भने छोटो उहाँले भनिसक्नुभयो भोलि के गर्नुपर्ने भन्ने कुरा उहाँको चाहिँ उहाँको हाम्रो तर्क मगर छ, तर्क मगर उहाँ प्रतिनिधि सभा 1 नम्बर क्षेत्रको प्रतिनिधि सभा उहाँको चाहिँ जार छ, जारमा भोट हालिदिनु होला। र हाम्रो हेमचन्द्र राईको चाहिँ उहाँको लालटिन छ, उहाँ खबाट आउँदै हुनुहुन्छ। र समीर तामाङ चाहिँ उहाँ पनि लालटिन हुनुहुन्छ, उहाँ कबाट, उहाँलाई पनि लालटिनमा भोट हालेर चाहिँ विजय गराउँ भन्ने चाहिँ सबैजनालाई म आग्रह गर्दै हस्त धन्यवाद।